Mukta.
अस्तिको हाम्रो कार्यक्रम गणेश जात्राको थियो भने आज हामी बुढा नीलकण्ठ नगरपालिका स्थित इटालीटारमा आज र्याङ्को ठ्याङ नामक टेलिचलचित्रको छायाङ्कन भइरहेको र त्यसै टेलिचलचित्रको सुटिङ रिपोर्ट लिएर आएका छौँ। स्वीकार्नुहोस् यो भिडियो। हेलो एभ्रिवान, नमस्कार। तपाईँहरूलाई मन्त्रमुग्ध नेपालमा स्वागत छ। आज म चाहिँ यो नारायणथान होइन, यो इटालीटार भन्ने छ हाम्रो होइन, नारायणथानको वेमा त्योबाट भित्रपट्टि चाहिँ एउटा गाउँ छ। त्यो गाउँमा चाहिँ आज चाहिँ यो र्याङ्को ठ्याङ र्याङ्को ठ्याङ भन्ने एउटा गीत थियो नि हाम्रो त्यो फिल्मको, बल्ल मिल्यो र्याङ्को ठ्याङ भन्ने गीत, मुभी के अरे सरी गीत थियो नि, त्यो गीत सम्बन्धी नै होला मेबी सर्ट मुभी सुटिङ भइरहेको छ। अनि हामी चाहिँ यहाँ पछाडि स्पोर्टमा चाहिँ सुटिङ भइरहेछ होइन, हामी चाहिँ अब भिडियो खिच्दैछौँ। So let's check it out guys.
Alright, what's up people?
Hello
Yes, I am Bipu. आज चाहिँ हामी र्याङ्को ठ्याङ सुटिङ गर्न आएको होइन, बाइक बिचमा एकदम गाह्रो भइ भइ आएको छ हामीहरू। त्यति नै हो। अब सुटिङ युनिट चाहिँ पछाडि छ हाम्रो।
hello. Newari बस्ती रहेको यस टोलमा कुखुरा पालन, गाई पालन जस्ता कृषिमा अग्रसर देखे भने यता हाम्रो टोली स्क्रिप्ट पुरा नभएर तनावमा, अनि यसो भन्नुहुन्छ यस टेलिचलचित्रको कथाकारहरू। यो सर, यो के सुटिङ स्पोटमा आएर तपाईँ यो स्टोरी लेख्ने, यो पारा भएन नि त सर,
के गर्ने सर, जाँड खाएर चाहिँ झ्याप्प ढलिहालिन्छ बेलुका भएपछि,
रुपेश भट्ट,
हो र?
अनि टाइमै नमिलेर हो नि सर।
होइन होला।
रुपेश भट्ट लट्ठु होइन। हाई, म चाहिँ यो टेली श्रृङ्खलाको कवि। हामी चाहिँ यो जुन न्युजको लागि चाहिँ रिपोर्ट लेख्दैछु अहिले।
अनि मान्छे चाहिँ कवि, अनि यहाँ यो स्पोटमा आएर स्टोरी,
यो पत्रकार सम्बन्धी चाहिँ सबैजनाको चाहिँ पत्रकार सम्बन्धी पुर्याउनु पर्ने भएर पत्रकार यस ठाउँमा नआएको भएर मैले चाहिँ रिपोर्ट चाहिँ पत्रकारसम्म पुर्याउन लागेको हुँ।
काम अलि लेजी देख्यो नि त, जनता जान्न चाहन्छ,
जनता जान्न चाहन्छ,
जनता त सधैँ जान्नै चाहन्छ।
जनता जान्न चाहन्छ, जतिखेर र्याङ्को ठ्याङ हुन्छ त्यतिखेर। रुपेश भट्ट लट्ठु होइन।
मेरो पनि त्यही हो, त्यही हो।
त्यही हो। तपाईँको अरू केही छैन? तपाईँ के छ त?
मेरो नि सबै ठिक छ है। म चाहिँ पिए।
पिए? कसको पिए?
म चाहिँ मुखियाको पिए।
मैले त आज पिए ल्याएको छैन त।
मैले बिहानै पिएर।
हो? कुन पिउनु भयो?
म के पिए?
लोकल?
मुखियाको पिए।
होइन, लोकल पिउनु भयो कि
होइन, बोइलर पिए, बोइलर।
बोइलर हो? ए, मैले त कोइलर हो क्या भन्ठान्दा।
ए।
भुइँचा लगायो। दिउँसोको 12 बजिसकेको थियो। भोक प्यास नभनी हाम्रो टोली सुटिङमा नै एकाग्र देखे। एकैछिनपछि मैले यस्तो अचम्म देखेँ, मैले यो अचम्म यो अगाडि देखेकै थिएन। एउटा यस्तो कुखुरा जुन मान्छे जस्तो ठाडो भएर हिँडिरहेको देखेँ। यो अचम्म देखेर मलाई खुल्दुली लाग्यो, साँच्चै मानव जुनी जस्तै हुँदो रहेछ यो कुखुराको जुनी पनि। यदि तपाईँहरू पनि यस कुखुरालाई के भन्न चाहनुहुन्छ हेर्नुहोस्, अनि यस कुखुरा सम्बन्धी कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है।
के भएको तिमीहरूको? जाँड खाएर कुरो मिलेन क्या?
कहाँ हुनु हैरान काका, कुरो निकै गम्भीर छ।
के हुनु हेलो मेलिस्का, what are doing? के गरेको? के गर्दै हो? हो र? गुरुङ ड्रेस लाउन रमाइलो लाग्छ? अनि आज सुटिङमा कस्तो रोल गर्ने?
राम्रै।
राम्रै। कस्तो छ अरे तिम्रो डाइलग?
यही गर्ने A B C D E F G H I J K L M N O P Q R.
यहाँ क्यामेरामा हे गरिदेऊ त ल।
तमु तमु
तमु लोसारको पोस्ट देखाएको थिएँ।
पोस्ट भन्नु पर्दैन, त्यो नभन, तमु लोसार भनेर हिजो देखाएको थिएँ।
ए साँच्ची आज त तमु लोसार होइन, ओ तिमीहरूको लोसार होइन, उसलाई देखाउने। त्यही त हो नि, ए तरिकामा त अबेर भइसक्यो।
How's your feeling in this shooting?
Today is my fantastic day, so now feeling good.
Are you feeling fantastic?
Yeah.
Not feeling Coca-Lastic?
Fanta, Fanta.
Fanta?
Fanta.
Not Coca-Cola?
उसले फेरि चलाएर जान्दैन नि।
रातै खुर्सानी रातै के हो यो रातै।
पिरो त्यति छैन।
दिदी मिठो लाग्छ यो?
एकदमै।
आहा, मैले त अघि नै एक थाल जति बजाइसकेँ।
तपाईँले खानुभयो? नखाए खाऊ न।
ए हुन्छ हुन्छ दिदी, धन्यवाद। होइन खाइसकेँ दिदी।
ए ल ल,
हुन्छ हुन्छ, सुरु गर्नु सुरु गर्नु सुरु गर्नु।
दामन पाल्नुको भोगटे पो हो त।
बिग्रिने पुरै।
मर पनि खाएर मरौँ न यार, रुगा लागिरह।
खायो भने आरिस गरे क्या हो, खाने चिजै होइन नि यो।
होइन कता हौ सोल्टी? भिडियोमा यतिखेर रमाइलो लाग्यो जब हामीले स्थानीय गीत सङ्गीत सुन्यौँ।
निकै
गम्भीर छ हैरानी काका, पुरा मेरो बहिनीको हात सरी।
लगभग दिउँसोको 2 बज्यो। त्यसपछि भोक लागेर मुसा कराएको पेटमा आजको खानामा तरकारी थियो, साग, मुला इत्यादि। खाँदा खाँदै 3 थाल खाना खाइएको पत्तै भइएनछ। के छ सर अनि?
ए कविजी, खाना खुवाउनु न, अघि नै भोक लाग्यो भन्दै।
रमाइलो छ? हो? के भोज खा जस्तो भइरहेछ क्या हो तपाईँलाई?
नखाने भनेको
हो?
नानुले।
किन? हजुर हजुर, के हो न? मसँग छैन तरकारी।
के खाएको? माम भैँसीलाई कुँडो। हेलो दिदीहरू, तपाईँहरूको शुभ नाम के पर्यो होला? तपाईँको? अनि यो टेलिसिरियलमा चाहिँ के छ तपाईँको नाम?
नाम टेलिसिरियलमा लैबरी छौँ। मेरो चाहिँ मेरो चरी।
चरी? चरी त उड्दै उडेर पो हिँड्नुपर्ने होइन? ए अनि भनेपछि अब खानासाना खाइयो होइन त?
खाइयो एकदमै।
कस्तो लागिरहेको छ तपाईँहरूलाई यो टेलिसिरियल?
रमाइलो लागिरहेको छ।
यो के फर्स्ट टाइम हो कि पहिला पनि गर्नुभएको थियो सिरियलहरू?
फर्स्ट टाइम हो।
हो?
दुवैजना।
भनेपछि अब इम्प्रुभ हुँदैछ। तपाईँले एक्टिङ क्लास गर्नुभएको थियो कि पहिला के थियो?
थिएन, डाइरेक्ट आएर।
अनि यहाँ यो सिरियल खेल्छु भनेर तपाईँहरूलाई कसरी यो हिम्मत आयो भनौँ न? महिलाहरू अलिक पछि पछि हट्छन् नि त।
पछि हट्थ्यो, तर अहिले अगाडि बढ्ने क्रममा छौँ होइन, अगाडि बढ्छौँ पनि। महिला पुरुष मात्रै किन, महिलाहरू पनि त अगाडि बढ्न सकिन्छ नि, त्यसैले अगाडि बढौँ भनेरै लागि परेको।
ओहो, तपाईँहरू अब यो नेपाली महिलाहरू चाहिँ अलिक पछि हट्ने चलन छ, अलिक लजाउने चलन छ नि त हामी नेपालीहरूको होइन, त्यही माथि पनि महिलाहरू। तर पनि तपाईँहरू चाहिँ अब अगाडि बढ्नुभयो, त्यसको चाहिँ मलाई नि एकदम खुसी लाग्यो तपाईँहरू यसरी आएर होइन। फेरि फेरि तपाईँहरूको इन्टरभ्यू लिइरहनु पाऊँ। तपाईँहरूको अनुहार चाहिँ यो र्याङ्को ठ्याङ होइन, र्याङ्को ठ्याङमा जहिले पनि देखिरहनु पाऊँ है त। हस् हस्, तपाईँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दछु है त।
ठिकै हो नि बिपु बाबु, अब म पनि बुढी भइसकेँ होइन, काम त सघाउँछे।
नाम किन न्वारन नगर्दा हो यो राइटरले?
त्यस्तै भन्नु नि भएको छ, अब पछि
पछि हुन्छ अरे। अनि यो च्यानलमा यो सिरियलमा तपाईँहरूलाई के कस्तो लागिरहेछ त?
एकदम रमाइलो
रमाइलो छ होइन। अब हामीलाई त ठिकै लागेको छ, हामी पनि फर्स्ट टाइम हो। अब हजुरहरूले हेरेर साथ दिनु होला, के कस्तो हुँदो रहेछ, लाइक कमेन्टहरू गरिदिनु होला, सब्सक्राइब गर्नु होला। हाम्रो यो नयाँ च्यानलबाट हाल्दैछौँ होइन। आशा राख्छु जहाँसम्म हेरिदिनु हुने सम्पूर्णले बुझाइदिनुहुन्छ।
जे होस् भावी दिनमा राम्रो गर्दै जानुहुन्छ होइन।
हजुर, अनि सुधार्ने मौका पनि दिनुहोला।
अब उहाँहरूले माया साथ दिनुभयो भने आगामी पनि राम्रो हुँदै जान्छ भन्ने एउटा
आशा छ हामीलाई पनि भन्ने हामीलाई लागिरहेछ।
भन्ने हामीलाई लागिरहेछ।
भन्ने हामीलाई लागिरहेछ। अब हामी पनि नयाँ छौँ, सबै कुरो नयाँ नै छौँ होइन। सुधार्ने मौका अझै पनि योभन्दा धेरै नै राम्रो गरी जाने मौका दिनुहोला। धन्यवाद।
कुरो त ठिकै त हो नि विपुल बाबु, म पनि बुढो।
कहाँ त्यसो भन्नुहुन्छ काकी, जात भात मिल्दैन, तपाईँहरू कुन जात हामी कुन जात।
यो मरो पनि सहर बजार बसेर यसो पढेर केही ज्ञान गुणको कुरो सिक्यो होला भनेको उस्तै त्यही कलियुगकै ढुङ्गे युगकै कुरो गर्छ। मिलेन एकछिन।
पर्दैन, कुरो मिलिहाल्यो, बरु यसो रमाइलोतिर हिँड हिँड केटा।
जाउँ त जाउँ।
ल काका काकीलाई पनि निम्तो छ है हाम्रोबाट।
ल ल जाऊ।
के यो साग किन्न आएको कि के हो यो? सुटिङ गर्न आएको तपाईँहरू?
अब साग सुटिङ गर्न आउँदाखेरि अब साग मन पर्यो, त्यही भएर मन परेको चिज त लानै पर्यो
लाने पऱ्यो।
होइन हो चरी के गर्यो?
खाम है खाम, अमिलो खानु बा आमा।
ए बाबु चिचीले यसो गाउँतिर रमाइलो लाग्छ आफ्नै पाखा पखेरा भिर।
लौ न हो, लौ न हो घायल गौरी, बरु यसो मिल।
आफ्नो भाइ भाइ यसरी लडेर हुँदैन, मिल्नुपर्छ। माफ विपुलसँग।
ल माफी गर्नु।
खुट्टा ढोक खुट्टा।
ढोक्न ढोक्दैन,
ढोक्दैन त ढोक्दैन, नमस्कार गर्नु भइगयो नि।
त्यता ढोक्दिउँ न केटा, पछि बहिनी दिइहाल्छ।
भयो काका भयो।
ल
अलि फेरसम्म भाट्ने है।
ए हस्, मलाई नि आउँछ, म नि गाउँमा हुर्केको।
हो? कुन गाउँमा हुर्के?
पालुङ गाउँमा।
बा, ए बा, के गर्नुभयो? साग टिप्या? यहाँको साग साह्रै मिठो छ भन्ने सुनेको थिएँ नि बा।
मिठो छ।
हजुर, के हालेर रोप्नु भयो यस्तो मिठो?
त्यो गाईको मल त हो नि।
गाईको मल?
त्यो विषयमा मलाई सोध्नुहोस्, म भन्दिन्छु।
गाईको मल?
हजुर।
ए, गाईको पिसाब चाहिँ हाल्नु भएको छैन?
छ।
छ?
गौत पनि लाग्यो।
ए, गौत पो भन्छ है साँच्ची। ओहो, सरी है। हेट, त्यसो नगरौँ न हौ। साग दिनुभएकोमा बालाई नमन गर्दै बिदा लियौँ। साथी सोनामलाई पनि क्यामेराको लागि धन्यवाद। अनि सात समुद्र पारीबाट गिम्बल सहयोग गरी साथ दिनुहुने साथी विशाल लामालाई पनि नमन। स्थानीयवासी र र्याङ्को ठ्याङ टोलीसँग बिदा लिँदै हामी आफ्नो बाटो लाग्यौँ। कृपया यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न अनि सेयर गर्न चाहिँ नबिर्सिनुहोस्।